9वटा चाहिँ ग्राउन्डमै काम गरिराख्नु भएको छ। 3-4वटा अर्गनाइजेसनहरू सप्लाईको प्रोसेसमा हुनुहुन्छ। Care, World Vision, PEN, ACF, Habitat, SAVE, त्यो बाहेक अरू कोही साथीहरू हुन्छ भने भन्नु होला। अहिले एक्सनमा गइसक्नु भएको प्लान, सिआरएस, अक्सफाम, ब्लिकना, 4-5वटा अरू अर्गनाइजेसनहरू चाहिँ त्यो प्रोसेसमा हुनुहुन्छ। अनि अहिले चाहिँ food, WASH, shelter, multi sector हिसाबले नै सपोर्टहरू भइरहेछ। रौतहट, सर्लाही, महोत्तरी, झापा, उदयपुर, अरू डिस्ट्रिक्टहरू अघि साथीहरूले भनिसक्नु भएको छ। त्यो बाहेक चाहिँ एउटा सानो सल्लाह चाहिँ के गर्न पाएदेखि हुन्थ्यो सर भनेदेखि यो हामीसँग इन्फर्मेसन त आउँदै गरेर हुन्छ, कतिवटा मोबिलिटीको कारणले गर्दा पनि रेस्ट्रिक्सन चाहिँ छ। अहिलेको जुन यो निड लिस्ट आइरहेछ नि, त्यसलाई एउटा लाइभ डकुमेन्ट बनाएर राख्न पायौँ हामीले भने, जस्तो 50वटा आइटममा चाहिरहेछ, त्योमा चाहिँ मैले एउटा कमिट गरेँ, उहाँले एउटा कमिट गर्नुभयो, त्यो भएपछि ठ्याक्कै टिक हानिदिइहाल्ने भयो भनेदेखि हामीलाई प्रोग्रेस ट्र्याक गर्नलाई चाहिँ सजिलो हुन्थ्यो होला। एउटा त्यति गर्न सक्यौँ भने काम पनि हुने, काम कति सकियो भन्न पनि सजिलो हुन्छ होला। अनि अर्को एउटा चाहिँ यो लोकल स्थानीय तहहरूमा चाहिँ यो अलिक कोअर्डिनेसन ल्याक हुन्छ भन्ने हिसाबले होला, अनि कुनै कुनै चाहिँ अलिकति मिसयुज हुन्छ कि भन्ने हिसाबले पनि होला। अब यो अनुमति लिएर गर्ने भन्नेवाला जो कुरा आइरहेछ त्यसलाई चाहिँ अब एडिसनल लेयर अफ त्यो प्रोसेसमा नजाओस् भन्ने हिसाबले लोकल कोअर्डिनेसन चाहिँ गरौँ, तर यहाँ एनडिआरआरएमएसँग वा सेक्टरल मिनिस्ट्रीसँग कोअर्डिनेसन अनुमति भइसके पछाडि फेरि अर्को अनुमतिको प्रोसेस आवश्यक नपर्ला भन्ने खालको कम्युनिकेसन चाहिँ हजुरहरूको तर्फबाट भइदियो भने यसले चाहिँ यो रिलिफ डिस्ट्रिब्युसनको प्रोसेसलाई स्लो डाउन नगरोस् भन्ने हिसाबले मात्रै यो दुईवटा कुरा चाहिँ अब अरू हाम्रो अब लिस्ट जति अपडेट हुँदै जान्छ त्यसमा अरू केही थप सपोर्ट चाहियो भने हामी अर्गनाइजेसनको तर्फबाट सपोर्ट गर्छौँ।